हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। आज चाहिँ म काठमाडौँबाट घरसम्मको हाम्रो यात्रा हुनेछ। आज हामी गाउँ जाँदैछौँ दसैँको लागि। आज अलिक पानीले डिस्टर्ब गरिरहेछ, हेरौँ कस्तो हुन्छ बाटो। आज हामी दिक्तेल हुँदै भोजपुर जाने हो। आज हामी दिक्तेलसम्मको यात्रा गर्नेछौँ। 8 बजीसम्म वेदरमा पानी देखाएको छ, हेरौँ के हुन्छ अब। Let's see. अब धेरै दिनपछि भनौँ न 1-1.5 महिनाको अन्तरालपछि गाउँ लाग्यो फेरि। अब योचोटि चाहिँ म डाइरेक्ट गाउँ जाँदिनँ, पवन दाईको गाउँ घुम्दै घुम्दै भोजपुरबाट जान्छु। अलिक पानीले चाहिँ डिस्टर्ब गर्यो। अहिले हामी लगभग अहिले हामी काभ्रे भन्ज्याङ क्रस गर्थ्यौँ दाइ र म। अलिक ब्रेक पनि परेको छ पानीले गर्दाखेरि। अब हेरौँ कस्तो हुन्छ आजको यात्रा। अलिक पानीले पो दिमाग खराब गरिदिरहेको छ त। प्लास्टिक किन्नुपर्ने भयो, अब घरबाट निस्क्यो, हार्डवेयरको खुल्ला भएको छ छैन। ए सरी सरी झन्डै बाटोमा बस्छ मान्छे, झन्डै लाग्यो ब्यागले। गाह्रो छ हौ गाह्रो बाटोमा। अब यस्तो पानी परिरहेछ, के गर्छ भने बिहान बिहान मान्छेहरू मर्नु खोज्छ, त्यहाँ ठोकिनु खोज्छ आफै यार। अहिले भरे छुयो भने आफै रिसाउँछन्, टाँसिनु आउँछन् हौ। छोरी मान्छे जस्तो देख्छन् कि हौ बाइकलाई पनि टाँसिनु आउँछ त, गाह्रो छ हौ गाह्रो। ल पानी सिमसिम परिरहेछ। अब पवन दाइकोमा जाने, पवन दाइकोमा गएपछि ब्यागहरू ट्याक्क प्लास्टिक बाँध्ने, त्यसपछि अनि रेनकोट लगाएर निस्किने। अब पर्खेर पनि साध्य नै छैन, पानी रोकेर होला भन्ने पनि ग्यारेन्टी छैन। किनकि अब योचोटि बर्खामा पानी परेन नि त, त्यही भएर अलिकति गाह्रो छ क्या योचोटि चाहिँ। ल अब पवन दाइकोमा भेटौँ है त। ल फाइनली पवन दाइकोमा आइपुग्यो। हाम्रो दाइले बाइक निकाल्दै हुनुहुन्छ। पवन दाइको र मेरो खुकुरी सेम छ है, मेरो पनि यत्रै छ। पवन दाइ त्यता पवन दाइको बाइक ठेल्दै हुनुहुन्छ। अब पेप्सीवालातिर गएर प्लास्टिक किन्नु है, त्यता हार्डवेयर खोलेको होला। यहाँबाट नाला रोडकोबाट जाने हो, अब बनेपाकोबाट सकिँदैन। हाम्रो बाइकहरू दुईजनाको ल रेडी छ, हाम्रो दाइको र मेरो। ल हामी चाहिँ अघि पवन दाइकोबाट निस्किने बेलामा पानी परेर भिडियो गर्नै पाएन, धेरै पानी पऱ्यो नि त, त्यही भएर केही गर्नै पाएन। अनि बाटोमा हामी चाहिँ आउँदा आउँदै प्लास्टिक खोज्दै खोज्दै आएर प्लास्टिकले ब्याग स्याग सब बाँधिसक्यौँ, हाम्रो रेडी छ। र अब अहिले चाहिँ हामी धुलीखेलबाट अगाडि हिँडिसक्यौँ, किनकि पानीले गर्दा भने जस्तो भिडियो हान्नै पाइएन क्या निस्किने बेलामा। सर्ट मात्रै भयो, छोटो मात्रै भयो, इन्टर मात्रै भयो। अब अहिले चाहिँ हामी धुलीखेलबाट अगाडि लागिसक्यौँ। तर आज वेदर लास्टै खराब छ यार, आजै बिग्रिनु पर्ने दिन यस्तो खत्तम छ, मासाला दुःख दिन्छ जस्तो लागिरहेको छ यार आज पानीले। टेन्सन छैन, रेनकोट झ्याप्पै छँदैछ, ब्यागहरू सेभ भइसक्यो, जत्रो पानी परे पनि टेन्सन भएन। तर एउटा कुरा के डर छ भने सिन्धुलीको बाटो अलिकति यता त्यो नेपालको साइडतिर यता त्यो मुलकोट पुग्नुभन्दा यता अलिक क्यासुहरू डेन्जर छ क्या, त्यहाँ पानी पऱ्यो भने अलिक त्यहाँ रोकिने त ऊ हुन्छ, के भन्छ, पानीले रोक्ने चान्स धेरै हुन्छ। अहिले चाहिँ अब हामी धुलीखेलदेखि अगाडि लागिसक्यौँ काभ्रे भन्ज्याङ साइडतिर। बाटो त त्यही हो नि, 70 करोड हानिदिएकै हो भन्नेको एरियातिर त हेर नि, 70 करोड हानिदिएकै हो भन्ने। गाह्रो छ हौ गाह्रो, के गर्नु, बाटो यस्तो छ, यात्रा गर्नु गाह्रो छ नि हौ। जनता सुध्रिने नामै लिँदैन, अझै त्यही पुरानो पार्टी त्यही जनावरको कुरा गर्छ। सुँगुरलाई पो स्वर्ग जान्छस् भन्दा गु खानु पाइन्छ भन्छ अरू, त्यस्तै जनता सुध्रिने नामै लिँदैन। दुनियाँ आलोचना गर्ने, बस्ने, अरूलाई गाली गर्ने, आफूले सिङ्को नभाँच्ने, यस्तो छन् हाम्रो देशको जनता। अनि कहाँबाट उँभो लागिन्छ हौ यो तरिकाले त। कुन दिन हाम्रो नेपाल इन्डियाको नाममा हुन्छ, त्यसपछि अनि नामसारी गरिदिएँ मैले जग्गा भने जस्तो हुन्छ। अनि त्यसपछि अब दसैँ लाग्यो, हिजो मात्रै 60,000 मान्छे बाहिर गयो अरे काठमाडौँ भ्यालीबाट। 60,000 दुईजना, आज हामी दुईजना गयौँ, 60,000 हिजो आज 60,000 दुईजना बाहिर गइसक्यो। अब आजको हाम्रो यात्रा चाहिँ अब हामीले सोचेको थियौँ के हुन्छ हेरौँ। अब लेसी जाने घुम्ने, अनि बुइपा जाने, बुइपाको त्यो ठुलो एलम्बरको मूर्ति घुम्ने, त्यसपछि मात्रै हामी दिक्तेल गएर बस्ने प्लान गरेको। तर हामी अलरेडी 1-2 घन्टा ढिलो भइसक्यो। अलिकति बाटो छोड्नु ए, हाइलक्स दाजु हामी अगाडि जान्छौँ नि के भन्छ हाइलक्स भनेर आयो दाजु। बाटो यस्तै हो, पहिला पिच थियो, अनि त्यसको बाद इस भयो पिच त जाठा मरेछ लु अनि यस्तो भयो। ल हेरौँ आज कस्तो कस्तो हुन्छ बाटोको यात्रा, हेर्दै जाउँ घुम्दै जाउँ। आज पानी परेर भिडियो नि राम्रो हान्नु भएको छैन, बिजोग छ। फेरि पवन दाजुहरूले चिप्लेर लड्नु भएर लेगाडै भएको थियो। अहिलेको बुलेटको काम छैन है, जो जो अहिलेको बुलेट किन्ने सोचमा हुनुहुन्छ नकिन्नु, यो कबाडी बाइक जहाँ छ यस्तो मुला। योभन्दा बरु त्यो ठुलो साइकल हुन्छ नि, त्यो भैया साइकल, भैया त्यो भैया साइकल ठिक हुन्छ। पवन दाइको अलिकति ढल्केको बाइक फ्ल्याङ्गै भएको थियो लेगाडै। यस्ता मुला लिनु पनि यार 6000 लिन्छ लेगाडको, 5500-5600 रुपियाँ लिन्छ। साला अलिकति थाम्दैन भने यस्तो लेगाड के काम अनि। आज पानी परेर नत्र हामी अघि कति 5 5 5 हिँड्ने भनेको मान्छे अहिले अब पानी परेर काठमाडौँबाट पनि ढिलो निस्काइ भयो। त्यही माथि फेरि बाटोमा त्यस्तै ढिलो, बाटो हिलो भने जस्तो हिँड्न पाइएन। अब हामी लगभग मुलकोट आधी घन्टा पुगिन्छ होला, मुलकोटमा बसिन्छ आधी घन्टा जति। खाना खानु पऱ्यो, अब बिहानबाट केही खाएको छैन। पानी पर्न आज त दिनभरि नै पानी पर्छ जस्तो छ मासला, आज त दिनै खराब रहेछ हौ यसको हजुर बाउ। यस रोसी पुरै बढेको छ, ठुलो आउँदैछ है रोसी। ए रोसी यसैले हो पहिला मेरो घर जाने बाटो लगेको तिरीमा बोक्सी खोला, यो बोक्सी खोला हो। ल आओ मुलकोटतिर भेटौँला है त। ल हामी चाहिँ मुलकोट पुगेर खाजा खाँदैछौँ। बिजोग अवस्थामा आइपुग्यो, पानी परेर। म चाहिँ खाली खुट्टा छु, अझै खाली खुट्टै बसिरहेको छु। एउटा अझै खाजा भएछ, म चाहिँ गोप्रो अपडेट गर्दैछु ट्याक्क लाएर। ल ल अब हामी चाहिँ यहाँ खानपिनमा लाग्यो, ट्याक्क लाएर खाजा आइसक्यो हाम्रो। यो खाएर फेरि हाम्रो हेलिकप्टर उडाउनु पर्ने छ हामी। ल हामी एकछिन खानुतर्फ लाग्यौँ है त। ल
मेरो त हेलिकप्टर जस्तै टट्टट्टट्ट बज्दा रहेछ पछाडि सुन्नु।
अब चाहिँ हामी मुलकोटमा खाजासाजा खाएर निस्किनु लाग्यौँ। ल दाइ जाउँ निस्क्यौँ। खै दाइको हेलमेट खोइ, के हरायो? यहाँ मुनि छ रुमाल।
होइन रुमाल खोजेको होइन, यो आलु बोक्नु खोजेको।
ए आलु म गोजीमा हालिदिन्छु। केलाई माथि
बोक्नु न होइन, काम छ कि अहिले भएर भनौँ ल।
के काँचो आलु खाने? ल अब चाहिँ हामी निस्क्यौँ। हामीहरू चाहिँ सधैँ कफी खाने क्वालिटी, यहाँ चाहिँ बिन्स कफी पाउँछ, यो एरियामा खासै पाउँदैन अरूमा। अनि अलिअलि बाइकको चेन पनि टाइट गर्नुपर्ने थियो, बन्द रहेछ। पस्यो त पस्यो। मेरो दाइको यहाँले गाडी यस्तो भइरहेछ, कम्पनीले गाडी कबाडीले गाडी यस्तो हुन्छ, तान्यो भने भाँचिन्छ भने घर पक्नु ल एकछिन। ल ल भाँची गयो ल, त्यति अनि हुन्छ।
माथि त गएको छ,
हातैले तानिनेले गाडी के यस्तो कबाडी यार।
जाउँ ल।
ल स्ट्यान्ड लाउनु न। ल अब हामी लाग्यौँ।
स्ट्यान्ड नलाई त
मेरो यहाँ हेलिकप्टर। अब हामी एउटा निस्क्यौँ। अब दाइले माथि ऐना चढाउने अरे, माथि गएर एकछिन बसे हुन्छ। ल हामी चाहिँ अब मुलकोटबाट रेडी, हाम्रो यात्रा सुरु भयो। अब एकछिन माथि जाने बस्ने, त्यहाँ माथि पवन दाइले ऐना चढाउनुहुन्छ, त्यसपछि अनि हामी फेरि हाम्रो यात्रा सुरु गर्छौँ। आज भने जस्तो चाहिँ मजाले हिँड्न पाइएन, किनकि पानीले यस्तो डिस्टर्ब गरिरहेछ आज, पुरै नगरौँ न पानीकोले यस्तो बेहाल बनाएको छ आज त बिजोग। यो क्वालिटी रिसोर्ट हो, पहिला डुबेको थियो, अहिले बनिसक्यो। ए हाम्रै राजेन्द्र दाईहरूको रिसोर्ट हो, तिनजनाकै दाईहरूको हो। यहाँ एक दिन आउनुपर्ने छ दाईहरूसँग। ल पवन दाजु अगाडि जानु, दाइलाई अगाडि हाल्नु पऱ्यो। हाम्रो त फेरि नेपालको झन्डा र खुकुरी बोकेर अबुई कडा कडा। यो रिबन चाहिँ काम छैन है साथी हो, झुक्केर पनि नकिन्नु है रिबन चाहिँ।
बरु पुरानो बुलेट किन्नु अनि बनाउनु, तर रिबन चाहिँ नकिन्नु ल। अब हामी मुलकोटबाट खाजा खाजा आएर टक्क निस्किसक्यौँ। अब एकछिन यहाँ पूजा गर्ने अरे सतीदेवीमा, त्यसपछि नि हामी सरासर लाग्छौँ। अब हेरौँ कता घुर्मीतिर मात्रै गएर बिसाइन्छ होला, तर अब एकछिन भए म बसिन्छ खुर्कोटमा। चेन सेन कस्नु पर्नेछ, अब त्यो नकसी पनि भएकै छैन, बिजोग भइरहेछ बाइक। अब हेरौँ के हुन्छ। ल अब माथितिर भेटौँला। ल अब चाहिँ हामी सतीदेवी मन्दिर पुग्यौँ। चाहिँ सिन्धुली, यो चाहिँ मुलकोटमा छ, सिन्धुलीको बाटोमा। अब यो चाहिँ कस्तो भने यो चाहिँ पहिला यहाँ धेरै एक्सिडेन्ट भएर अब एउटा बिजुवाले सपना आउँदै मात्रै दुईवटा बिजुवा सपनामा आएर चाहिँ यहाँ मलाई मन्दिर राख्नु भनेर राखेको भन्छ। यसको चाहिँ पहिला थानमुनि भयो अरे, बाटो मुनि, त्यही भएर चाहिँ अनि पछि उहाँले यता माथि निकालेको अरे थान चाहिँ। यस पुग्यो। अब हामी यहाँ एकछिन दाइ ऐना चढाउनुहुन्छ, म यहाँ दाइलाई पर्खिन्छु। यहाँ दाइ एकछिन पूजा गर्नुहुन्छ अरे हाम्रो दाइ धर्म कर्मतिर। यही हो, यहाँ मन्दिरमा हो पूजा गर्ने सबैजना। ढोकौँ यसलाई अब अलिकति साइड राख्नुपर्छ यहाँ बाइकलाई। फेरि मेरो त ब्याग छ क्या, ठोकी लाग्यो भन्ने डर हो क्या तलपट्टि फेरि। ल ऊ यो तलको चाहिँ यो पहिला पीडित के भूकम्प पीडित त्यसै सम्झि त्यस्तै बनाउँदा गर्दा बनाएको ऊ हो बस्ती हो। यो तल देखिएको, यो तल देखिएको बस्ती चाहिँ यो तलको यो सुनकोशी नदी भयो। पहिला यसैले खोला सोला सबै बाटो साटो सबै बगाएको। अहिले चाहिँ हामी आइपुगिसक्यौँ। हाम्रो दाइ एकछिन पूजा गर्नुहुन्छ अरे, एकछिन झर्नै पऱ्यो फेरि कतातिर हो, यस्तो अप्ठ्यारो छ त हौ, हौ अप्ठ्यारो छ हौ भन्थ्यो ककमेले, त्यस्तै अप्ठ्यारो छ त हौ भन्थ्यो, त्यहाँ जानु पऱ्यो। ल यही हो अब साँघुरो साँघुरो बाटो। अब फेरि दसैँको छेउछाउ भयो खतरा। मेरो दाइको हेलिकप्टर हिलैसरी भयो। दाजु आलु ल्याउने अब दाजु आलु आलु किन आलु बोक्नु भएको? यहाँ चाहिँ म छु ल आजको म मेरो सेटअप बबाल छ है बबाल। अहिले त यहाँ पनि राम्रो ठाउँ बनाएछ बस्नेहरू, पहिला थिएन, प्रतिशालाहरू बनाइसकेको रहेछ, दामी छ ल। यता गाडी अलिक सानो साँघुरो बाटो अलिक हुइँकेर आउँछ क्या, रन्केर आउँछ, तन्केर हान्दैन, तन्किन्छ त मान्छे त अनि पक्लकै। ल यो चाहिँ सतीदेवीको हो। हजुर इन्जिनमा होस् है। ल यही हो मेरो, जे भने पनि मेरो सर्वस्व तिमी नै हो, मेरो बसन्ती तिमी नै हो, तिमी बिना म अधुरो छु। ल म तिमीमाथि चढेँ अब। ल अब हामी हिँड्यौँ यहाँबाट। पवन दाइ निस्क्यौँ निस्क्यौँ। अब हामी यहाँबाट हिँड्यौँ। अब हामी नन स्टप जान्छौँ। खुर्कोटमा मात्रै बस्ने प्लान छ हाम्रो, किनकि चेन टाइट गर्नु भन्ने बाइकको पवन दाइको अलिकति क्लच अलिकति टाइट भयो अरे, त्यसलाई अलिक लुज गरेर त्यहाँबाट हामी हिँड्छौँ यता। ल अब हेर्दै जाउँ कस्तो हुन्छ आजको यात्रा, कति पानीले गोत्ने हो, कति हिलोमा लडिने हो, अब थाहा छैन, त्यो पनि हेरौँ। ल ओके त। ल हामी चाहिँ अहिले ठ्याक्क आइपुग्यौँ, मुलकोट आइपुग्यौँ। यहाँ चेकिङ भइरहेको रहेछ। अब चाहिँ तलतिर गयो भने चाहिँ बस पार्क हो, हामी माथि जान्छौँ। चेकिङ भइरहेको छ यहाँ। दसैँको बेलामा चेकिङ गर्नु राम्रै पनि हो, किनकि मापासे गरेर धेरै बाटोमा यो गाडीमा बाटोमा गाडी कुदाउँछ क्या, त्यही भएर मापासे चाहिँ ठिक हो क्या। मापासे चेक गर्नुपर्छ, डकुमेन्ट चेक गर्नुपर्छ।
किनकि हाम्रो कर्तव्य हो डकुमेन्ट बोकेर हिँड्ने, उनीहरूको दायित्व हो त्यो गर्ने। आफू सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ क्या, आफ्नो दायित्व कर्तव्य पुरा गर्नुपर्छ। काठमाडौँमा ट्राफिक पुलिस हेर्नै पाएको छैन, कमसेकम यता त छ नि, यता त सुरक्षाको अलिकति पनि महसुस त हुने गर्छ होला। उनीहरू पनि केही नराम्रो पर्नु होला कोहीसँग, तर सबै नराम्रो हुन्छ भन्ने हुँदैन। र हामी चाहिँ अहिले अब पुगिसक्यौँ खुर्कोटमा। अब यहाँ बाइकमा चेनमा ओइलिङ सोइलिङ गर्ने, चेन सेन कस्ने अनि जाने। अब यहाँदेखि हामी ननस्टप कहाँ जान्छौँ कहाँसम्म हिँड्छौँ हेरौँ। सायद अब भनेपछि भुर्मीतिर बिसाउँछौँ होला बाहिरमा। अब यहाँ 12:15 भइसक्यो, हामी हलेसी पुग्दा 4-5 बज्छ जस्तो लागिरहेछ। अब पानी सानी पऱ्यो भने झन् टाइम लाग्छ हामीलाई, गाह्रो छ हौ गाह्रो। अब पानीले गर्दा अहिले हामी कहाँ पुगिसक्ने मान्छे, पानी नपरेको लगभग लगभग हामी अहिले हलेसी छेउछाउ चाहिँ पुग्नु लागेको हुन्थ्यौँ। र त्यो चाहिँ खुर्कोट बजार, अब खुर्कोट आयो। अब वर्कसप कहाँ छ, वर्कसप छिरेर चेन सेन कसेर जानुपर्ने हुन्छ। अलिकति अगाडि होला दाजु, यहाँ अगाडि होला वर्कसप, यता हो, त्यहाँ त होटल हो। ए होटलमा झन् हाम्रो दाइले चेन कस्नु छिर्नुभयो। वर्कसप यहाँ कहाँ पो थियो जस्तो लाग्छ मलाई। यहाँ छ, यहाँ ग्यारेज। ल यहाँ चेन सेन कसेर जानुपर्छ। हामीले चाहिँ फाइनली यहाँ चेनमा मोबिलहरू हालिसक्यौँ, चेन ठिकै रहेछ। अलिक घरङ घरङ गर्छ, अलिक कम हुन्छ होला। बाइक हालत यस्तो छ, खत्तम आयो, नम्बर प्लेटै देखिँदैन। ल के हो यो नम्बर प्लेट यस्तो छ, हालत यस्तो छ। ढलान गर्ने ट्याक्क प्लास्टिक किनेर ठ्याक्क यो चाहिँ दामी हुन्छ क्या, च्यातिँदैन। अब गोलन्जोर साथ खुर्कोट सिन्धुली। अब हामी अलिकति अगाडि गएपछि हामी लेफ्ट लाग्छौँ, सिन्धुलीतिर राइट भने सिन्धुली जान्छ, लेफ्ट हामी मध्य पहाडी लोकमार्ग जान्छौँ। अझै चाहिँ खुर्कोट बजार, यो त गरमी गरमी रहेछ, पानी परे पनि। पवन दाइ चाहिँ अलिक ग्लोभ्स लिनु जानुभएको छ, एकछिन होल्ड गर्ने। चिसोले खुट्टा चिलाउनु थालिसक्यो यहाँ, कुचुक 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 भइसक्यो। कस्तो हुन्छ यात्रा हेरौँ, बाटोतिर कस्तो छ अब, धेरै भयो नहिँडेको बाटो मासतिर हेर्दै जाउँ। अब हामी अब सिन्धुली जाने बाटो र अब हामी जाने बाटो छुट्टै ठाउँ आइपुग्यौँ। अब यहाँबाट हामी राइट टर्न गरेर भने सिन्धुली जान्छ यतातिर। सधैँ हामी यताबाट हिँड्थ्यौँ, तर एकचोटि म दिक्तेलबाट जाने भएकोले गर्दा अब हामी लेफ्ट लाग्छौँ। अब हामी लेफ्ट टर्न लागेर हामी मध्य पहाडी लोकमार्ग है हाम्रो। अब पहाडको बाटो लाग्यो। यता पहिला सधैँको बाटो छोडेर आज अन्त्य मोडियो, पहिलाको मायालु बाटो छोडेर अर्कै मायालु बाटोतिर आज मोडियो बाटो। ल पुष्पलाल बिपी स्मृति पार्कहरू यहाँ। अब चाहिँ बाटो साँघुरो छ, यो बाटो चाहिँ परसम्म चाहिँ ठुलै छ, त्यसपछि साँघुरो छ बाटो। किनकि अब पहाडको बाटो अलिक साँघुरै हुन्छ क्या, ठुलो बनाउने बाटो नि हुन्न, त्यो भएर समस्या छ। यो फेरि मेरो बसन्तीको अगाडि के भएको नि घङ्राङ घङ्राङ बजेर भएन, यसको के टुकटुके बिग्रियो बिग्रियो अर्कोको यसका बाउको। दामी काँस फुलेछ, सल ल ल ल ल काँसघारी वरिपरि काँसघारीको बिचमा हामी सरर जाँदैछौँ दाजुभाइ। पवन दाजु नेपालको झन्डा बोकेर। तर पहिला जस्तो अलिक केदेखि किन बाइक कम्फर्टेबल फिलै भएको छैन, कुदाउन अलिक खङ्ग्रङ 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 गरेर आवाज आएर त्यसका बाद लाग्यो है तल। अब गाह्रो छ हौ, गाह्रो बाटो। ल त्यहाँ सुमो फसे जस्तो छ फेरि। अब के भयो दाजु, फस्यो के सुमो? हिलो छ यार, त्यहाँबाट जान्छ भाइ। सुमो फसेछ। ल हिँड्नु हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु हिँड्नु, त्यताबाट जान्छ, हिँड्नु न, स्लो स्लो गर्दै हिँड्नु न। बाटो यताबाट जानु पर्दैछ, बाटो अब यस्तो छ, स्लो स्लो जानुपर्ने भयो। फेरि आफ्नो बाइकको ऊ छ, अगाडिको चक्का हल्लेको हल्लैछ, गाह्रो छ हौ गाह्रो, पहाडको बाटो गाह्रो छ। एउटा सर्ट हाल्नु पऱ्यो। ल सुमो ट्याक्कै फसेछ, माथिबाट निकाल्नु तलबाट निकाल्छ साथीहरूले। बाटोको हालत यस्तो छ है। ल पवन दाइ छिर्यो, अब मेरो पालो छिर्ने, बिस्तारो जाने हो, हात्तिने होइन। रङ बाटो आएछ सुमो, भित्ताबाट छिर्नु पर्ने छेउबाट। ए पवन दाजु पक्ने पक्नु आएँ म आएँ। ए उठ्यो उठ्यो, आयो निन्द्रा लाग्यो के दाइ? निन्द्रा लाग्यो हिलोमा? ल स्लो स्लो गर, बिस्तारो लाग्यो बिस्तारो। ल बाटो अलिक खत्तम छ। Thank you brother, आइदिनु भयो। केही छैन, बिस्तारै हिँड्नुपर्छ बाटोमा, के गर्नु र गाह्रो छ। हिलो त के अलिअलि मात्रै खाइन्छ, धेरै खाइँदैन। पवन दाईलाई निन्द्रा लागेको छैन, सुतिहाल्नु भयो हिलोमा। ल बाटो यस्तै हो, दुःख सुख जानुपर्छ। मेरो हेलिकप्टरको अगाडि खट्टङ टङ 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 गरेर भएन, के भयो के भयो, तपाईँलाई बनाउनु पर्ने भयो लगेर धरान। अनि त्यहाँ पनि भेडा हुन्छ, भेडाहरू छ त हौ। नेपाली जनता र यसमा केही पनि फरक पर्दैन। ए नेपाली जनताहरू फेरि म के अरे। ल फाइनल यहाँ चाहिँ पुल बनेछ। पहिला चाहिँ हामीले यताबाट यता गएर ऊ त्यहाँबाट बोकेर तारेको थियौँ, बाइक तारेको 1500 तिरेर पहिला बोकेर तारेको यो ठाउँमा। यो पुल यत्तिकै मात्रै थियो, ऊ लागेको थिएन, अहिले बनाइसकेको छ। तर पानी पर्दा त यहाँनिर पहिला बोकेर तारेको हामीले, राजेश र म मेरो साथी र म दिक्तेल जाँदाखेरि 1500 रुपियाँ लिएको थियो बाइक बोकेको। यसपालि चाहिँ बाटो यति बनाएछ, 1500 रुपियाँ बाँच्यो। तर त्यहाँ पानी फुलायो भने बोक्ने मान्छेले 1500 रुपियाँ लिन्थ्यो। ल बधाई छ, पुल बनेछ, हामीलाई पनि बधाई छ। बाइक कुदाएर तार्न पाइयो, बोक्नु परेन। कहाँ पुग्यो थाहा छैन, कुदेको कुदै ल हेरौँ कहाँ पुगिन्छ अब। फाइनली कहाँ घुर्मी कि थुर्मी पुगियो। तेरि बाटो थाहा हुनुहुन्न, ठाउँको नाम थाहा छैन, अब यो बाटो हिँड्ने गरेको छैन, गाह्रो छ हौ। यस पुग्नु चाहिँ पुगियो, जहाँ पनि पुगियो। हामी लाग्यौँ अब, पवन दाइ अघि अघि म पछि पछि छु। ए टोलीहरू अघिदेखि अगाडि पछाडि रेस खेल्नु खोज्छन्, जानु नि हो, हामी रेस खेल्ने होइन यार, तर आसर जानु। आनन्दै कुदिरहेको थिएँ, हामी आएको स्पिड देखेपछि त राम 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 पछ्या पछ्या गर्छन् त हौ टोलीहरूले त। के हो साथीहरूलाई यसो रेस खेल्नु मन लाग्छ कि के हो? त्यो साँघुरो बाटोमा रेस खेल्नुहुन्न यार। ए यो बाटो त पहिला पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। यो पुल चाहिँ एकचोटि लगेर फेरि बनाएको पुल है, एकचोटि यो पहिला लाउँदा लाउँदा आधा बिचमा उडाइदिएको थियो, फेरि अनि पछि हालेको पुल हो, दुईचोटि हाल्यो। अब उदयपुर सिन्धुली सीमा समाप्त भएर उदयपुरमा हामी प्रवेश गरिसक्यौँ। अब उदयपुर समाप्त भएपछि ओखलढुङ्गा प्रवेश हुन्छ, त्यसपछि मात्र हामी खोटाङ जिल्लाको सिमाना पुग्छौँ। अनि खोटाङ जिल्लाको यात्रा सुरु हुन्छ हाम्रो। केही बात छैन, मुर्गीको दाँत छैन, त्यसका बादे बाटो घङरङ र घुङ्रुङ खाङरङ र खुङरुङ, त्यही माथि अगाडिको मोटर गाड साला थाङ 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 गर्छ। के गर्नु र, मिले त कोसीमा चोबाल्थेँ लगेर मेरो बसन्तीलाई, मिल्दैन, फेरि माया लाग्छ, गाह्रो छ हौ। ट्रक दाजु आउँदै हुनुहुन्छ, ट्रक दाजु अलिकति बाटो, ल बाटै बाटो पानी बग्छ। अनि के यहाँ त धान रोप्यो भने फल्छ होला यार मङ्सिरमा, खतरा। यस्तो धमिलो माटो, फेरि मलिलो माटो रहेछ। एकछिन है सुमो दाजु, हामी आइहाल्यौँ ल, लु तपाईँ जानुहोस् हजुर। यो पुल चाहिँ पहिला बनाउँदाखेरि एकचोटि लगेको थियो, अहिले चाहिँ फेरि पछि बनाएको है। खै कति वर्षमा बनाएको यो मासाला चोरहरूले। के गर्ने, भोट हाल्ने हामी, दुःख पाउने पनि हामी, गतिलो छान्नु नजानेपछि यस्तै हो। सुनकोशी पुल लम्बाइ 170 मिटर, स्थापना कति हो 2/8 अरे। पुलमाथि सरर गर्दै लाग्यो अब। आज साला पानीले गर्दा एकदम ढिलो भयो क्या, हिँडाइ ढिलो हुन्छ पानीमा फेरि नभने जस्तो कुदाउन पाइन्छ। ओखलढुङ्गा प्रवेश गरेको छौँ। Welcome to Okhaldhunga भनेर लेखिसक्यो। के हो उदयपुर त टेक्नु त सकियो त, अलिकति टेकियो ठ्याक्कै ओखलढुङ्गा आइहाल्यो त के हो। अब चाहिँ हर्कपुरमा छौँ, हर्कपुर अहिले ओखलढुङ्गा बजार फास्ट चार्जिङ यहाँ रहेछ। ट्र्याक्टर दाजु आउँदै हुनुहुन्छ। अब हामी लाग्यौँ। अब चाहिँ बाटो अलिक सानो सानो हुँदै जान्छ, अलिक सानो छ है बाटो। त्यो माथि सुमोहरू रन्केर आउँछ, नभेट्नेहरूले दुई बोतल रक्सी खाए जस्तो रन्केर आउँछ, गाह्रो छ जोगेर हिँड्नु यहाँनिर। ल लाग्यो, जाउँ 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 जाउँ, सोह्र नभेट्ने के भएको यो। ल हामी चाहिँ हिलेपानी आइसक्यौँ, हामी यताबाट आएको। अब यता गयो भने सोलु जान्छ, हामी चाहिँ यता अब हलेसी, यहाँबाट हलेसी 40 किलोमिटर अरे। अब 40 किलोमिटर लगभग 1.5 घन्टाको बाटो, 2 घन्टा लाग्छ भनौँ न। अब हिलेपानी मितेरी भन्ज्याङ लेखिरहेको छ। ल अब चाहिँ हामी यता लाग्यौँ, यता गयो भने चाहिँ सोलु जान्छ। अब सोलु जानुपर्ने थियो, अब खोलुतिर लाग्यौँ भने है त। ल अब हाम्रो यात्रा यहाँबाट 40 किलोमिटरको हुन्छ हलेसीसम्म। कति बजे अहिले? 2:12 भयो, 4 बजे हामी हलेसी पुग्छौँ आरामले। 40 किलोमिटर पाहाडको बाटो अलिक साँघुरो हुन्छ। ल यहाँबाट अब एकछिन कतै बसेर चिया खानु पर्ला। धेरै कुदियो, खाजा अघि खाइदियो, केही नखाइ कुदेको कुदेछौँ। अब केही खानु पर्ला कता रोकेर, अब कता होटल सोटल छ अलिकति तल खोला छेउतिर बस्नु पर्ला। यो डाँडामा त के बस्नु, अलिक खोलातिर गएर बस्नु पर्ला भन्ने निर्णय गरियो। ल लाग्यो, भन्दा झन्डा सन्डा लाएर तल खोलामा गएर बस्ने कोसीमा देखिरहेको छ। टाङ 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 गर्छ बाइक पनि, माछा के गर्नु र भन्ने हिँड्ने बेला भइसक्यो। अन्त अगाडि हिँड्नु फोटो खिच्नु पऱ्यो भनेर आउँछ खिच्न ट्याक्क लाएर आमामा दामी छ। ल झ्याक्क फोटो हान्नु पर्ला। अब खोला ओखलढुङ्गा र खोटाङको सिमाना यो चाहिँ ट्याक्क लाएर फोटो हान्यौँ त, फोटो हान्यौँ न, ल ट्याक्क लाएर फोटो हान्नु पऱ्यो। ल अब हामी चाहिँ ओखलढुङ्गा क्रस गरेर खोटाङ जिल्ला टेक्दैछौँ। अब खोटाङ जिल्ला भयो पारी, वारी ओखलढुङ्गा भयो। अब हामी चाहिँ यो पुल क्रस गऱ्यौँ हर्कपुर। यहाँ ट्रक दाजु आउनुभयो मुखैमा, अलिक किस खाइदेला भन्ने डर। ल अब चाहिँ खोटाङ प्रवेश गऱ्यो। अब चिया सिया खाएर निस्किनु पर्ला कता कतै कटेजमा बसेर। पवन दाइ अगाडि हिँड्नुभयो, म पवन दाइको पछि पछि, किनकि यो मेरो बाटो होइन, पवन दाइको बाटो हो। त्यही भएर म तलबाट जान्छु नि त सिन्धुलीबाट, तर यताको मलाई बाटो थाहा हुन्न, पवन दाइलाई चाहिँ थाहा छ। त्यही भएर पवन दाइको पछि पछि कुदिरहेको छु है त म। ल आफ्नै जिल्ला टेकियो। अब चाहिँ के को छैन, जस बाइक गुडाइँदैछ आफ्नै रुटमा। बाटो हेऱ्यौ साइलेजी घुम्छ रिङ्गटा। ल अब हामी चाहिँ हलेसी पुग्न पुग्न लाग्यौँ। अब डाँडा काँडाहरू सुरु भयो, कुन ठाउँमा थाहा छैन, यस पुग्न चाहिँ लाग्यौँ। अघि तल हामीले कफी खाएकोबाट 25 किलोमिटर थियो, यसो लगभग हामी आइसक्यौँ होला 12-15 किलोमिटर त आइसक्यौँ कफी खाएर। अब यताको गाउँको बाटो अलिक साँघुरो हुन्छ, घचुरो हुन्छ बाटो चाहिँ बवाल छ। आम्मामा ठाउँ त त्यस्तो छ नि यहाँनिर। त्यो ढुङ्गाको पनि पुच्छर पलाएछ, खरबारी ट्याक्क लाएर। तर मेरो बाइकको आवाज खन्द्रङ खन्द्रङ गरेर कुदाउनै नमिठो भइसक्यो, कस्तो घिनलाग्दो साउन्ड भइसक्यो यार। बाटो त यस्तै हो अब, पाहाडको बाटो पार गर्न त हाम्रो पवन दाइले तोप्दो रहेछ नि फेरि बाइक त। आम्मामामा छेउ भित्ता गर्दै पवन दाइले उडाउँदैछ नि। ए हरार पवन दाइलाई भेट्न सकिने भयो यस्तो बाटोमा त। पवन दाइले किन हो काँचो आलु बोकेर छ मलाई एक टुक्रा काटेर, भरे पाँच पाँच ठाउँमा तरकारी डिस्काउन्ट गरिदिन्छ कि एकजना आलु दिएपछि भातको मात्रै पैसा लाग्छ, तरकारीको लाग्दैन भनेर हो कि के हो पवन दाइले बोकेर आएको छ। अब यसको धरान झरेर अपरेसन नगरी भए त साह्रो करायो, घङ्ग्रङ दुई घङ्ग्रङ छ्या।
बाङमा भन्ने ठाउँ रहेछ। के बाङमा भनेको बाङमा अरे, बाङमा कता हो बाङमा? बाटो त यस्तै गाउँठाउँको ल। हामी चाहिँ अब हलेसी फाइनली प्रवेश गरियो बजार एरिया। आज हामी यहीँ बस्ने निर्णय गरियो दाइ र मैले, यहाँभन्दा टाढा नजाने। एकचोटि बाइक देखाउनु पर्थ्यो यार, घङ्ग्रौँ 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 बजे बजेको छ, फेरि यहाँ देखाउनु पर्ला हौ, फेरि सोध्नु पर्ला हौ। सुन्नु न, यो अगाडि फेरि घक्रा घ्याक्रा घ्याक्रा गरेर भएन कि नटहरू कसिदिनु एकचोटि। यस्तो कराएर छ कि दिमागै खराब हुने गरी कराएर छ पुरै क्या। यसरी घङ्ग्राङ घङ्ग्राङ एकचोटि कुदाएर हेर्नु त, तातो होला है डिस्क नछुने, फेरि हात जान्छ। यसरी कुदाएर हेर्नुहुन्छ, के कराएको हो कि हो? त्यो लुज भइसकेको हो कि हो? घङ्ग्राङ के घङ्ग्राङ यस्तो गरेर दिमाग खराब गरिदिरहेछ मेरो। ल फाइनली बाइक बनायो। अब अलिक अघिभन्दा कम हुन्छ है कराउनु, कराएको कराइ थियो, कस्तो हुन्छ हेरौँ बेसी। अब अलिक आवाज त आइ नै रहेछ अझै। हलेसी बजार ठ्याक्कै पुग्यो। ल हलेसी त चिसो रहेछ ठाउँ, यस्तो दामी छ, आमामामा चिसो मजा भइरहेछ। यता यो हलेसी भनेको हामी ट्याक्क अब हलेसीबाट यतातिर लाग्छौँ। गेट यहीँ रहेछ, अब यता सोधेर बस्नुपर्ने भयो, हामी यतै बस्ने हाम्रो प्लान छ आज। अब कतातिरबाट छिर्ने त, यता गयो हाम्रो बाइक, यतै जाउँ। आवाज त त्यति साह्रो गएन त, ठिक छ, हल्का गए पनि हुन्छ। बिजोग रमाइलो छ आवाजको, खक्र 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 गरेर बिजोग छ बिजोग। ल आजको हाम्रो डेस्टिनेसन दिक्तेल थियो, तर पानीले बिहान गर्दा हलेसीमै बस्ने निर्णय गरियो, अब यतै बस्ने हो। वेदर चाहिँ बबाल छ चिसो। हामी चाहिँ यहाँ हाम्रो बहिनीको होटल सोध्दै सोध्दै झरेको, सम्झना बहिनीको होटल यहाँ पर छ अरे, नाछिरिङ होटल भन्ने। बहिनीलाई कतिचोटि फोन गरेँ लाग्दै लागेन, अब यहाँ सोध्दै सोध्दै भए पनि जानुपर्ने भयो। कता रहेछ अब यहाँ सोध्नै पर्ने भयो नि। खै गेट देखिन्छ भन्थ्यो, अब कता हो कता नि, सोध्नै पर्ने भयो त। यहाँ त गाह्रो भयो हामीलाई त चिन्नै, कता रहेछ बहिनीको होमस्टे, त्यतै बस्दिउँ भनेको। अब यहाँ सोधेर छिर्नु पऱ्यो। हो हो हो, नाछिरिङ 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 नाछिरिङ। यो हो कि के हो यो जस्तो लाग्यो, फेरि बन्द छ त। यो होमस्टे खुल्ला हो कि बन्द हो? यो होमस्टे बन्द भएको र अनि गेट लाग्छ र नि। यो सम्झना बहिनीहरूको होइन? ल फाइनली सही रहेछ बहिनीहरूको होमस्टे। पुग्यो। ल हाम्रो बहिनीहरूको होमस्टेमा त बस्ने भनेको, अब गेट लाग्छ, हरन बजाउँ, मान्छे आउला नि। ल हाम्रो बहिनीहरूको होटल आइपुग्यो, अब यहाँ बस्ने हो। हाम्रो बहिनीलाई सरप्राइज भयो नि हो आज। ल हामी फाइनली बहिनीको होमस्टे आइसक्यौँ, यहाँ बस्ने। बाइक हाला त्यस्तो छ, दाजुको त छ, मेरो बाइक यहाँ छ। अब बाइकलाई ट्याक्क त्यहाँ राखिदिने, ट्याक्क मिलाएर उता राखिदिनु पर्ला, त्यहाँ राख्यो भने चाहिँ अलिक सेफ्टी हुन्छ होला पानीमा।
सोध्नु है, मेरो हाल नसोध्नु भनेको।
हजुर अँ दाइको हाल्न सोध्नु आज एउटा हिले, ठुलो हिले माछा समाउनु भएको छ दाइले आज, झ्याप्पै होइन दाजु?
हो
त्यसको तरकारी खाने होइन?
त्यसै खानुपर्छ।
अँ त्यसको तरकारी खाने। ल फाइनली ट्याक्क राख्ने बाइक चाहिँ अहिले हलेसी आइसक्यौँ, ट्याक्कै यहाँबाट चाहिँ आकाश देखिन्छ अरे।
मेरो हजुर
मासु खाएको मान्छेले के त बाल्नु हो? ल यहाँबाट आकाश देखिन्छ अरे गोब्रोको। ल पाप नलागोस्। ल हलेसी यही हो। खै कहाँ कहाँ छ? सकिन्छ पुग्नु? त्यो देखिँदैन के? सुन्नु तर देखिँदैन के? कडा बज्यो त, कडा बज्यो त नि। ल त हामी छिर्यौँ चाहिँ, यहाँबाट चाहिँ आकाश देखिन्छ अरे। फर्स्टचोटि मेरो चाहिँ यता चमेरा कराउँदैछ त पुरै, चमेरा। ए चमेरा गुगु रहेछ दाजु, टाउकोमा हगिदियो भने आमामा चमेराहरू। ल यस्तो रहेछ गुफा, आमामा हेरौँ त गुफा डेन्जर छ त यार गुफा त है। आमामा चमेराहरू सबै फुलिँदैछ माथि, तर केही देखिँदैन, केही अँध्यारोमा त।
लाग्यो है माथितिर छ ठ्याक्क चाहिँ आकाश देखिँदो रहेछ ल। ए हलेसीको आकाश देखिने गुफा, चमेराहरू पुरा उड्दैछ, तर चमेरा गुगु छ के बिजोक रमाइलो छ। आमा ओ चिप्लो रहेछ दाजु।
यहाँसम्म नै यहाँसम्म खुसी
ल यो आकाश देखिने गुफा ल सर ल चमेरा उड्दैछ माथि ल।
यहाँको बत्ती चाहिँ नबलेको
गुफा डेन्जर छ है ल। ए गुफा यो चाहिँ हलेसीको गुफा। अनि यहाँबाट त्यस्तो आकाश देखिन्छ माथि, स्वाट्टै चाहिँ आकाश देखिन्छ है। यस्तो बवाल छ है, चमेराहरू खतरा गरेर छ। यहाँ हाम्रो लामा गुरुहरू बस्नुहुँदो रहेछ। ल जाउँ जाउँ दाइ, हामी चाहिँ अब घुमेर नि फर्क्यौँ। हुन्छ हस् हस् हुन्छ, ए हुन्छ हुन्छ हस् गुरु, फर्किँदैछौँ। ए माथिबाट अलिक चरा यो चमेराले अलिक हगेर चिप्लो भएछ नि गुरु यिनीहरू। हजुर हुन्छ हुन्छ, ए हस् हस् हुन्छ। हस् चिप्लो रहेछ, साइडबाट हिँड्नुपर्ने रहेछ। डङ्ग्राङ्ग लड्यो भन्दाखेरि अनि हिलेसरी भइन्छ, बिस्तारै हिँड्नुपर्छ, चिप्लिन्छ भन्ने डर। गाह्रो छ गाह्रो। हाम्रो दाइ र यहाँ गुरु गफ गर्दै गर्दै हुनुहुन्छ, गुरुले दाइलाई पक्रिँदै हुनुहुन्छ लड्नुहुन्छ भनेर, किनकि चिप्लो रहेछ नि त बाटो। हाम्रो दाइको गफ राम्रो छ। हामी हलेसी घुमेर फर्किँदैछौँ है, गुफाबाट निस्किँदैछौँ। अब यी गुफा
मेरो प्रेम के छ आँटो यसो नभन्नु होला फेरि हल्का साम्पाङ र बालुन सागो जस्तो ट्रोल आउँछ।
ल ए गुफा हामी यहाँ बाहिर निस्किँदैछौँ। चमेरा टन्नै रहेछ, अब गुफालाई गेट लाउनु हुने अरे, त्यही भएर हामी फर्क्यौँ। दाइ माथि जाने होइन अब हामी माथिल्लो मेन गुफा जाने लाग्यौँ। ल हुन्छ गुरु, हामी माथि जानु पर्यो। हुन्छ हस् हुन्छ गुरु, हस् गुरु। तर हामी माथि जाने भयो। ट्याक्क लाएर अब उकालो लाग्यौँ हामी, माथिल्लो गुफातिर लाग्यौँ घुम्नु। हाम्रो पवन दाजु लाइभमा हुनुहुन्छ फेरि यहाँ पुरै Facebook लाइभमा हुनुहुन्छ।
Live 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 Facebook live.
ल लाग्यो लाग्यो लाग्यो। अहिले हामी चाहिँ तलबाटको माथिल्लो गुफा। दाजु के चाहिँ के हुन्छ अरे?
ए ढाड दुख्ने सुक्ने बिमार के हुन्छ अरे ढाड धस्दाखेरि
दसौँ दसौँ हाम्रो दाइको मैला निस्किला नि फेरि बिमार निकाउनु भन्दा नि। ल यो चाहिँ एउटा मान्यता हो। मेरो दाजु खोइ म ढाड धस्छु ल।
भाइको पालो।
ढाड दुख्ने सबै जाओस् है, कुकुर बोकी डङ्सी डङ्की जाओस् ल। ल
एउटा आस्था केन्द्र हो यो पनि।
आस्था केन्द्र हो है यो भनेको। अब फेरि यो केपी ओलीको चामलिङ होइन नि,
साँच्ची कसम भने के बेला चाहिँ शिवजीको श्रापै लागेको त्यो चाहिँ
केपी ओलीले चामलिङ चामलिङ भनिदिएर चामलिङ शिव भनिदिएर सकायो झन्डै। यो चाहिँ अब माथिल्लो गुफा जाँदैछौँ हामी।
शिवको श्रापै लागेको केपीलाई।
यस्तो एक राउन्ड घुमेर आएको तलबाट सर यता आयौँ त ल। यो चाहिँ हाम्रो हलेसी महादेवको गुफा हो, मेन गुफा। यहाँ चाहिँ अलिकति भजन बजेको थियो र कपिराइट आउँछ भनेर मैले यसको चाहिँ यहाँको म्युजिक हटाइदिएर भोइस रेकर्ड गरेको हो। अब आज हामी चाहिँ ठ्याक्कै बन्द भएको रहेछ। अब भोलि बिहान फेरि हामी यहाँ जानेछौँ है त, दाइ र म दुईजना। हामी चाहिँ फाइनली हलेसी घुमेर पनि पुरै हलेसी घुम्यौँ। त्यसपछि अनि आरती पनि सुन्यौँ, आरती सुन्यौँ है फेरि आरती भगवान्को आरती होइन, छोरी मान्छे आरती होइन त्यसका बाजे। अनि हामी चाहिँ हाम्रो सम्झना बहिनीको होमस्टेमा बसेको छौँ। त्यो चाहिँ कहाँ छ भन्छ भने काठमाडौँबाट आउँदै हुन्छ भने आउँदा आउँदै ठ्याक्क बर्गरको गएपछि लेफ्ट साइड ओह्रालो झर्ने बाटो छ, सरासर आउनु होला। तल एउटा फुटबल ग्राउन्ड छ, त्यसको ठ्याक्क यतापट्टि फर्केर हेर्नुहोस्, ठ्याक्क नाछिरिङ होटल नर्थ भनेर छ हाम्रो बहिनीहरूको। बाहिरबाट हेरेर कुनै पनि कुरालाई जज नगर्नु भन्ने चाहिँ यहाँले थाहा पाउनुहुन्छ है। बाहिरबाट हेर्दाखेरि हाम्रो बहिनीहरूको सिम्पल देखिन्छ, तर यहाँको खाना यस्तो दामी छ होइन दाइ? खाना कस्तो थियो भनिदिनु त।
अब भेज खाना भए पनि
भेज खाना होइन चिकन खाना, त्यो लोकल चिकन भन्दा मिठो नि।
बबाल मिठो रहेछ।
यतिको खाना चाहिँ काठमाडौँमा लगभग बेच्ने हो भने 800 रुपियाँ छाक बेच्दा नि फरक पर्दैन, यस्तो दामी खाना। अनि यस्तो दामी रुमहरू छ हेर्नु ल, कति सफा छ रुम, यस्तो हो नि त, सफा ठ्याक्कै कस्तो राम्रो। Thank you so much बहिनीलाई, बहिनीको होमस्टेमा बस्न पाइयो। तर बहिनीलाई मैले कतिचोटि फोन गरेँ, फोन नलागेर सोध्दै सोध्दै भने आफै आइपुगेको म चाहिँ। यसो आफ्नो फ्यामिलीकोमा बस्नु भनेको छुट्टै मजा हुन्छ होइन पवन दाजु?
यस भाइ
यहाँ पवन दाजुलाई चाहिँ आज ठुलो हिले माछा पक्रिनु भएको छ। अब त्यो चारो लाएर मालिस गरिदिनु पर्ने। ल यति भन्दै अब हामी एकछिन बिदा हुन चाहन्छु है। अब आजको दिन चाहिँ जस रमाइलो भयो, राम्रै नै पानी परे पनि राम्रोसँग आयो यहाँसम्म। घरमा फोन गरेको छैन, अब घरमा फोन गर्नुपर्छ। र म एउटा कुरा भन्छ नि, तपाईँहरू त्यो हलेसीमा आउनुहुन्छ भने चाहिँ सम्झना बहिनीको सोध्ने क्या नाछिरिङ होमस्टे कहाँ छ भनेर देखाइदिन्छ। मतलब नत्र भने तपाईँलाई थाहा हुन्न भने हलेसीको ग्राउन्ड कहाँ छ भन्नु देखाइदिन्छ। हलेसी ग्राउन्ड ठ्याक्कै यतापट्टि गेट छ नाछिरिङ भन्ने, त्यो नाछिरिङ होटलको त्यहीँ छ, त्यहाँनिर आउनु होला। एकदम राम्रो छ खानाहरू, एकदम सफा क्या, कस्तो राम्रो, एकदम टिपिकल सुकुलको त्यो मतलब के भन्छ खोस्टाको पिराहरू कस्तो राम्रो राखेको छ क्या, सफा छ। दाजु र भाउजू हुनुहुन्छ, एकदम दामी मिठो खानाहरू छ, यस्तो दामी। साँच्ची भनेको एक्सपेक्ट हो क्या, मान्छेको एक्सपेक्टेसन हुन्छ नि, त्यो चाहिँ कम्प्लिटली यहाँ चाहिँ कम्प्लिट हुन्छ। तपाईँहरूले बाहिर हेरेर यसो त्यो बाहिर हेरेर चाहिँ होला होइन होला भनेर चाहिँ जज नगर्नु होला। एकदम राम्रो छ हाम्रो बहिनीको, सबैजना आइदिनु होला। यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ दाइ, bye bye.
Bye bye.
Okay bye bye, see you सबैलाई, भोलि अर्को भ्लगमा भेटौँला है त ल।